आदान प्रदान कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका विवेकका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित अभिभावक, शिक्षक मित्रहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् न्यानो नमस्कार। आज विशेष त राष्ट्रिय शिक्षा दिवसको अवसर पारी हामीले नतिजा प्रकाशन तथा हिन्दूहरूको महान पर्व दसैँ र तिहार पनि नजिकिँदै गर्दा आजकै दिनमा हामीले शुभकामना आदान प्रदान गर्ने कार्यक्रम पनि जोडेका छौँ। र यस शिक्षा दिवसको अवसर पारी चौकुने शिक्षा शाखाले विभिन्न किसिमका खेलहरू अथवा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू गर्नुपर्ने भनेर निर्देशन गरेको थियो। सोही बमोजिम हामीले पनि थुप्रै कार्यक्रमहरू गरेका थियौँ। त्यसको पुरस्कार वितरण कार्यक्रम पनि रहेको छ आज। यहाँ थुप्रै कार्यक्रमहरू जोडिएको हुँदा हामीलाई अलिकति हतार पनि भएको छ। त्यसका बावजुद पनि हामीले हाम्रो नजिक दसैँ नजिकिँदैछ, त्यसकारण दसैँ तथा तिहारको सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु म। दसैँमा दसैँ देखासिकीको दसैँ नहोस् कसैको पनि, सबैको घर घरमा खुसियाली छाओस् यस दसैँले, सबैको मन मनमा उमङ्ग ल्याओस्, सबैको घरमा शान्ति आओस्, श्री नवदुर्गा भवानीले सबैको रक्षा गरून् भन्दै फेरि पनि सम्पूर्णलाई दसैँ तथा तिहारको शुभकामना भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।